हिमानी शाहको छोटो जीवनी।
Katha Today. Everything, everyone has a story.
हालै पूर्व राजा ज्ञानेन्द्र शाह आफ्नी बुहारी हिमानी सहित परिवारका सदस्य लिएर ठमेलको एक नाइट क्लबमा गए। गएको कार्तिक 30 गते शनिबार पूर्व राजा Gyanendra Shah night club Lord of ड्रिङ्क्समा पुगेर नाचे। उनी मात्रै नाचेनन्, बुहारी हिमानीलाई समेत नचाए। ज्ञानेन्द्र पछि हिमानी नाचिन्। उनीहरू रातो र चन्द्र सूर्य बोलको गीतमा मजाले नाचे। यसरी पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व युवराज्ञी हिमानी नाच्नुलाई व्यक्तिगत इच्छा र स्वतन्त्रताको रूपमा मात्रै हेरिएन, जनताको मन जित्न र नजिक हुने लक्ष्यका साथ लिइएको रणनीतिक चालको रूपमा केहीले हेर्ने प्रयास पनि गरे। सार्वजनिक स्थानमा जाँदा होस् या सार्वजनिक कार्यक्रममा जाँदा किन नहोस्, हिमानी सधैँ सारीमा देखिन्थिन्, तर नाइट क्लबमा जाँदा उनी कुर्ता सलवारमा देखिएन्। पोसाक परिवर्तन गर्दै सार्वजनिक स्थानमा हिमानी कुर्ता सलवारमा देखिएकी हुन्। अनि अर्कोतर्फ मुक्तिनाथको दर्शन गर्दै पश्चिम नेपालको भ्रमणमा रहेका पारस 81 सडक पेटीको भुइँमा दायाँ बायाँ जोगी राख्दै एक कुकुरको साथमा देखिएका थिए। यो उनको स्वतन्त्रताप्रतिको मोह वा पूर्व राजपरिवारको जनतासँग घुलमिल हुँदै मन जित्ने रणनीतिक खेल हो, यो पनि केही खुलाइएको छैन। यसको बारेमा पनि चर्चा हुन थालेको छ। एकपटक हिमानी र पारस फरक पोसाक र शैलीमा सार्वजनिक स्थानमा देखिनुलाई कतिले अर्थपूर्णमा हेरेका छन्। अब हिमानीको बारेमा केही जानकारीहरू तपाईलाई हामी दिँदैछौँ। हिमानी शाह भारतीय राजघरानाकी भारतीय मुलकी युवती भए पनि नेपालमा नै जन्मेकी, हुर्केकी र पढेकी नेपाली नागरिक हुन्। हिमानीको माइती कालिका स्थानमा छ र उनकी एक दिदी र बहिनी पनि नेपालमै बस्छन्। हिमानीको जन्म सन् 1976 अक्टोबर 1 मा भएको थियो। उनको बुबाको नाम विक्रम सिंह र आमाको नाम विपुला सिंह हो। सूर्यवंशी शेखावत राजपूत घरानाकी हिमानी भारतको राजस्थानमा पर्ने सीकर राज्यको राजघरानाकी राजकुमारी हुन्। उनकी एक दिदी र एक बहिनी छिन्। दिदी रेशमा सिंह र बहिनी अपूर्णा सिंह ग्यालेक्सी पब्लिक स्कुलमा पढेकी हिमानीले कमर्स विषय लिएर इन्टरमिडिएटसम्म अध्ययन गरेकी छिन्। हिमानीले दरबार हत्याकाण्ड हुनुभन्दा एक वर्ष अगाडि मात्रै नेपालको राजघरानामा तत्कालीन अधिराजकुमार पारस शाहसँग विवाह गरेकी थिइन्। सन् 2000 को जनवरी 20 मा विवाहको एक वर्ष पनि नबित्दै हिमानीले पहिलो सन्तान पूर्णिका शाहलाई जन्म दिइन्। सन् 2000 को अन्त्यमा 2000 डिसेम्बर 12 को दिन त्यसको 1.5 वर्षपछि छोरा हृदयेन्द्रलाई जन्म दिएकी हिमानीले विवाहको तेस्रो वर्षमा नै तेस्रो सन्तान कृतिका शाहलाई जन्म दिएकी थिइन्। सन् 2003 अक्टोबर 16 मा दरबार हत्याकाण्ड हुँदा सो जमघटमा सामेल भएकी हिमानी सो हत्याकाण्डको प्रत्यक्षदर्शी पनि हुन्। दरबार हत्याकाण्डपछि राजा बनेका हिमानीका ससुराले केही समयपछि छोरा पारसलाई भविष्यका राजा भनेर घोषणा पनि गरेका थिए। त्यसपछि हिमानी रानी हुने बाटो खुलेको थियो, तर त्यसको आधा दशकमा नै राजतन्त्रको अन्त्य भएको हुनाले हिमानीको रानी हुने सपना सपना मात्रै रह्यो। उनको रानी हुने सपना मात्रै होइन, उनको श्रीमान पारससँगको सम्बन्धमा पनि समस्या ल्यायो। त्यो क्षणपछि राजतन्त्रको अन्त्यसँगै पारस सपरिवार सिङ्गापुर उडेका थिए, तर छोटो समयमा नै हिमानी र छोराछोरी नेपाल फर्किए पनि पारस थाइल्यान्डतिरै लागेका थिए। थाई प्रेमिका कनिकासँग लागेर घर परिवार बिर्सेका पारसलाई हिमानीले अहिलेसम्म माफ दिन सकेको अवस्था छैन। विगत 3 वर्षदेखि थाई प्रेमिकालाई छाडेर नेपाल फर्केका पारसलाई उनको परिवारले घर प्रवेश पनि गर्न दिएको छैन। यसरी बिग्रिएको पारस र हिमानी बीचको सम्बन्ध अहिलेसम्म पनि सहज हुन नसकेको अवस्था छ। औपचारिक रूपमा डिभोर्स नगरे पनि हिमानी र पारस छुट्टा छुट्टै बस्छन्, छुट्टा छुट्टै निवासमा। उनी हिमानी ट्रस्ट नामक संस्था सन् 2010 सेप्टेम्बर 28 मा दर्ता गरेर समाजसेवामा पनि सक्रिय भएर लागेकी छिन्। यस संस्थाले विभिन्न क्षेत्रमा योगदान गरेर मानिस जीवन गुणस्तरीय बनाउन, मद्दत गरेको छ। जस्तै बालबालिका, शिक्षा, स्वास्थ्य, वृद्ध, वातावरण र प्राकृतिक प्रकोप लगायतका काममा यस संस्थाले सहयोग गर्दै आएको छ। नेपालमा आएको सन् 2015 को विनाशकारी भूकम्पमा परेका भिक्टिमहरूको उद्धारको लागि पनि यस संस्थाले 22 फरक ठाउँमा उद्धार सामग्री प्रदान गरेर पुनर्निर्माण कार्यमा संलग्न भएको थियो। तपाईलाई यो जानकारी कस्तो लाग्यो? आफ्नो विचार र हामीलाई केही भन्नुपर्ने कुराहरू छ भने तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनुहोला। हालै पूर्व राजा ज्ञानेन्द्र शाह आफ्नी बुहारी हिमानी सहित परिवारका सदस्य लिएर ठमेलको एक नाइट क्लबमा गए। गएको कार्तिक 30 गते शनिबार पूर्व राजा Gyanendra Shah night club Lord of ड्रिङ्क्समा पुगेर नाचे। उनी मात्रै नाचेनन्, बुहारी हिमानीलाई समेत नचाए। ज्ञानेन्द्र पछि हिमानी नाचिन्। उनीहरू रातो र चन्द्र सूर्य बोलको गीतमा मजाले नाचे। यसरी पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व युवराज्ञी हिमानी नाच्नुलाई व्यक्तिगत इच्छा र स्वतन्त्रताको रूपमा मात्रै हेरिएन, जनताको मन जित्न र नजिक हुने लक्ष्यका साथ लिइएको रणनीतिक चालको रूपमा केहीले हेर्ने प्रयास पनि गरे। सार्वजनिक स्थानमा जाँदा होस् या सार्वजनिक कार्यक्रममा जाँदा किन नहोस्, हिमानी सधैँ सारीमा देखिन्थिन्, तर नाइट क्लबमा जाँदा उनी कुर्ता सलवारमा देखिएन्। पोसाक परिवर्तन गर्दै सार्वजनिक स्थानमा हिमानी कुर्ता सलवारमा देखिएकी हुन्। अनि अर्कोतर्फ मुक्तिनाथको दर्शन गर्दै पश्चिम नेपालको भ्रमणमा रहेका पारस 81 सडक पेटीको भुइँमा दायाँ बायाँ जोगी राख्दै एक कुकुरको साथमा देखिएका थिए। यो उनको स्वतन्त्रताप्रतिको मोह वा पूर्व राजपरिवारको जनतासँग घुलमिल हुँदै मन जित्ने रणनीतिक खेल हो, यो पनि केही खुलाइएको छैन। यसको बारेमा पनि चर्चा हुन थालेको छ। एकपटक हिमानी र पारस फरक पोसाक र शैलीमा सार्वजनिक स्थानमा देखिनुलाई कतिले अर्थपूर्णमा हेरेका छन्। अब हिमानीको बारेमा केही जानकारीहरू तपाईलाई हामी दिँदैछौँ। हिमानी शाह भारतीय राजघरानाकी भारतीय मुलकी युवती भए पनि नेपालमा नै जन्मेकी, हुर्केकी र पढेकी नेपाली नागरिक हुन्। हिमानीको माइती कालिका स्थानमा छ र उनकी एक दिदी र बहिनी पनि नेपालमै बस्छन्। हिमानीको जन्म सन् 1976 अक्टोबर 1 मा भएको थियो। उनको बुबाको नाम विक्रम सिंह र आमाको नाम विपुला सिंह हो। सूर्यवंशी शेखावत राजपूत घरानाकी हिमानी भारतको राजस्थानमा पर्ने सीकर राज्यको राजघरानाकी राजकुमारी हुन्। उनकी एक दिदी र एक बहिनी छिन्। दिदी रेशमा सिंह र बहिनी अपूर्णा सिंह ग्यालेक्सी पब्लिक स्कुलमा पढेकी हिमानीले कमर्स विषय लिएर इन्टरमिडिएटसम्म अध्ययन गरेकी छिन्। हिमानीले दरबार हत्याकाण्ड हुनुभन्दा एक वर्ष अगाडि मात्रै नेपालको राजघरानामा तत्कालीन अधिराजकुमार पारस शाहसँग विवाह गरेकी थिइन्। सन् 2000 को जनवरी 20 मा विवाहको एक वर्ष पनि नबित्दै हिमानीले पहिलो सन्तान पूर्णिका शाहलाई जन्म दिइन्। सन् 2000 को अन्त्यमा 2000 डिसेम्बर 12 को दिन त्यसको 1.5 वर्षपछि छोरा हृदयेन्द्रलाई जन्म दिएकी हिमानीले विवाहको तेस्रो वर्षमा नै तेस्रो सन्तान कृतिका शाहलाई जन्म दिएकी थिइन्। सन् 2003 अक्टोबर 16 मा दरबार हत्याकाण्ड हुँदा सो जमघटमा सामेल भएकी हिमानी सो हत्याकाण्डको प्रत्यक्षदर्शी पनि हुन्। दरबार हत्याकाण्डपछि राजा बनेका हिमानीका ससुराले केही समयपछि छोरा पारसलाई भविष्यका राजा भनेर घोषणा पनि गरेका थिए। त्यसपछि हिमानी रानी हुने बाटो खुलेको थियो, तर त्यसको आधा दशकमा नै राजतन्त्रको अन्त्य भएको हुनाले हिमानीको रानी हुने सपना सपना मात्रै रह्यो। उनको रानी हुने सपना मात्रै होइन, उनको श्रीमान पारससँगको सम्बन्धमा पनि समस्या ल्यायो। त्यो क्षणपछि राजतन्त्रको अन्त्यसँगै पारस सपरिवार सिङ्गापुर उडेका थिए, तर छोटो समयमा नै हिमानी र छोराछोरी नेपाल फर्किए पनि पारस थाइल्यान्डतिरै लागेका थिए। थाई प्रेमिका कनिकासँग लागेर घर परिवार बिर्सेका पारसलाई हिमानीले अहिलेसम्म माफ दिन सकेको अवस्था छैन। विगत 3 वर्षदेखि थाई प्रेमिकालाई छाडेर नेपाल फर्केका पारसलाई उनको परिवारले घर प्रवेश पनि गर्न दिएको छैन। यसरी बिग्रिएको पारस र हिमानी बीचको सम्बन्ध अहिलेसम्म पनि सहज हुन नसकेको अवस्था छ। औपचारिक रूपमा डिभोर्स नगरे पनि हिमानी र पारस छुट्टा छुट्टै बस्छन्, छुट्टा छुट्टै निवासमा। उनी हिमानी ट्रस्ट नामक संस्था सन् 2010 सेप्टेम्बर 28मा दर्ता गरेर समाजसेवामा पनि सक्रिय भएर लागेकी छिन्। यस संस्थाले विभिन्न क्षेत्रमा योगदान गरेर मानिस जीवन गुणस्तरीय बनाउन मद्दत गरेको छ, जस्तै बालबालिका, शिक्षा, स्वास्थ्य, वृद्ध, वातावरण र प्राकृतिक प्रकोप लगायतका काममा यस संस्थाले सहयोग गर्दै आएको छ। नेपालमा आएको सन् 2015 को विनाशकारी भूकम्पमा परेका भिक्टिमहरूको उद्धारको लागि पनि यस संस्थाले 22 फरक ठाउँमा उद्धार सामग्री प्रदान गरेर पुनर्निर्माण कार्यमा संलग्न भएको थियो। तपाईलाई यो जानकारी कस्तो लाग्यो? आफ्नो विचार र हामीलाई केही भन्नुपर्ने कुराहरू छ भने तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनुहोला।